Good morning everyone.
Morning everyone. आज चाहिँ कति डे, हाम्रो थर्ड डे हो।
हामी रेडी हुँदैछौँ। डे 3 अफ पोखरा's भ्लग र हामी छौँ अहिले घान्द्रुकमा।
हामी आइसकेको छौँ घान्द्रुकमा। अनि त्यसपछि हामी यहाँ रेडी भइरहेको छौँ।
म गर्दैछु मेकअप।
पक्नु ल, यस्तो बिजोग पारेर यहाँ रेडी भइरहेछ ऊ। अब हिमाल त देखिने आशा मरिहाल्यो होइन, अब सबै ब्लक घर छ, यहाँ पानी पनि परेको छ। अब यस्तो रहेको छ भ्यू होइन। हामी अब एकछिनमा चाहिँ फोटोहरू खिच्न घुम्न जान्छौँ। हिजो पनि एकछिन घुम्यौँ। अनि यहाँ यस्तो रहेको छ। के हो रे यो खाजा?
गुरुङ ब्रेड। गुरुङ ब्रेड खाँदैछौँ हामी घान्द्रुकमा। फोटो पनि खिचौँ न यसको। अब हामी गाउँ भ्रमण तथा अवलोकन गर्नको लागि हिँड्यौँ यहाँबाट।
यहाँको बाटोमा ढुङ्गा, ढुङ्गाको घर, गाउँ। अनि यस्तै छ यतातिर गाइज। यहाँको घरहरू हेर्नु त, ढुङ्गै ढुङ्गाको घर, ढुङ्गै ढुङ्गाको घर। अनि ऊ त्यहाँ माथि चाहिँ एकदम त्यहाँ नेचुरल ठाउँ थियो, मकैहरू राखेको, एकदम पुरातात्विक महत्त्वको। यहाँ चाहिँ यस्तो छ कि एकदम पुरानो कुराहरू होइन, जस्तै मेल बक्स, पहिला पहिला मेल गर्ने बक्स होइन। अनि यहाँ अरू भित्र सामानहरू राखेको छ, ऊ त्यसरी मकै राखेको छ। यो चाहिँ एकदम कल्चरलाई चाहिँ झल्काइरहेको छ, स्पेसल्ली गुरुङ कल्चर होला। अनि उतातिर के के राखेको छ। यहाँ चाहिँ हजुरहरूले एकदम टिपिकल नेपाली कुराहरू, गुरुङ कुराहरू देख्न सक्नुहुन्छ। अनि घरहरू चाहिँ यहाँ प्रायः ढुङ्गाको हुँदो रहेछ, बाटो पनि सबै ढुङ्गै ढुङ्गाको। अनि यहाँबाट भ्यू जस्तो देखिन्छ यो हो। बोलेर
के बोलेको? बोल न।
लाउँथ्यो होला क्या, ऊ पनि कस्तो खालको छन् गरिदिनु भन्छ नि भरे चाहिँ।
केही गर्नु पर्दैन बाबु।
लगाऊ बाबु,
राम्रो देखिन्छ क्या।
त्यो पाइन्ट खोल्नु पर्दैन, कपडा सर्टहरू खोल्नु पर्दैन, त्यही माथि सर्टै लगाउनु कि त्यो बाबुहरूले नि एउटाले अप्ठ्यारो भयो भनेर प्यान्ट खोलेको, म त खोलेको।
त्यही माथि स्वाट्ट लगाउनु। के घरमा गुरुङ ड्रेस लगायो भने कराउनुहुन्छ नेवार हो भनेर।
तिम्रो नेवार ड्रेस लाउन त काठमाडौँको कहाँ जानुपर्छ?
भक्तपुर।
भक्तपुर।
घान्द्रुक आउनेले गुरुङ ड्रेसै लाउने हो।
यहाँ आउने भनेकै ड्रेस लाउनु जस्तो लाग्छ मलाई।
तपाईँको त फुत्किन्छ होला कपाल फुत्किन्छ।
सानो छ नि त।
गुरुङ ड्रेस।
ओइ के गरेर यसो टिक्रिङ अनुहार रहेछ।
हल्का अर्कोतिर जान मिल्छ।
हुन्छ। केटीहरूको त हामी चाहिँ कपडा छ, केटाहरूको चाहिँ हिजो धोएको भएर लाउनु।
टाउकोमा पनि लाउनु
टिका छ दिदी, अब के बाँकी रह्यो?
टिका छ तपाईँको टाउकोमा लाउन बाँकी छ, टिका लाउन बाँकी छ।
टाउकोमा।
यहाँ रेडी भइरहेछौँ। यहाँ चाहिँ एकदम टिपिकल कल्चर झल्किरहेछ, गुरुङ कल्चर।
फोटोमा देखेको क्या यस्तो ठाउँ कहाँ हो?
यो चाहिँ सङ्ग्रहालय हो है। यहाँ पुरानो पुरानो सामानहरू सङ्ग्रह गरिएको छ। जस्तै हजुर
आमा छुचेलो भनिदिनु एकचोटि, छुचेलो छुचेलो भनिदिनु।
भनिदिनु न भिडियोमा।
मैले भन्दैन
आउन आमा, आमा र बाबुहरू आउनु त, आउनु न।
छेचेलो न
छुचेलो आमा,
म भन्दैन
किन भनेर
आमा किन रिसाउनु भएको?
होइन, रिस त आएछ न, भन्दैन के म। ल भन्नु आफूले।
हाँस्नु न।
छुचेलो आमा,
छेचेलो हो त्यो भन्नु मलाई झ्याउ लाग्छ।
अनि यसरी निहुरिनु न।
ल ल छेचेलो ल आमा आमा फाकैमा।
छुचेलो, कति राम्रो क्या आमा।
यो छोरा हाँस्दैन है आमा,
आमासँग एउटा
ए मनमा के छ के छ हाँसेन के अरे
पीडा छ क्या।
कोही केटीले धोका दिएको होला हौ आमा।
हुनु पनि
केटाहरूको त त्यस्तो हुन्छ नि आमा, फेरि पुरै डुब्छ नि त। अनि ल आमासँग एउटा फोटो।
हामीले चाहिँ सक्दो फोटो भिडियो पनि खिच्यौँ, डान्स पनि गऱ्यौँ।
अनि त्यसपछि एकजना साथीहरू भेटेर
नयाँ ग्रुपसँग हामीले पेयरिङ गरेर भिडियोहरू पनि बनायौँ।
गरेर नाइम
हाम्रो इन्स्टाको रिल्समा हेर्न सक्नुहुन्छ त्यो भिडियोहरू।
होइन, अनि म यहाँनिर ओभरले गरेर पनि राखिदिन्छु, तपाईँहरू त्यो पनि हेर्न सक्नुहुन्छ।
ए यस, त्यो पनि हेर्न सक्नुहुन्छ। We had a good time here. अब अझै हामीले चाहिँ डाँडा गाउँहरू घुम्ने बाँकी छ होइन। हामीलाई कस्तो देखेको छ कमेन्ट पनि गरिदिनु होला।
अनि हामी चाहिँ पोखरा पनि जानु छ, त्यही भएर हामी यहाँबाट चाहिँ चाँडै चाँडै निस्किन्छौँ। अब
ल अब हाम्रो बनाउनु न, दिउँ न।
हामी अब हजुरहरूलाई एकैचोटि अलिक पर भेट्छौँ।
ल होस्, बाई बाई।
आमा बाई बाई।
के
धेरै राम्रो हाम्रो आमा।
आमा आमा के हो?
म
नडराउनु न, छोरी नै हो नि म पनि।
ल ल, डराउने त होइन हौ।
फेरि फेरि आउँछु ल।
ल होस् होस्,
ल
ल bye
ल bye
bye
bye.
Bye bye bye.
Guys, last रमाइलो भयो, हामीले ड्रेस लायौँ अनि त्यहाँको आमा कति राम्रो हुनुहुन्थ्यो। अनि के के रम्सालाई जिस्काएको जिस्कै छोरा छोरा
अनि मैले छोरा भनिदिएको कि होइन, आमाले छोरा भन्नुभयो, मैले पनि छोरा भनेको होइन। हौ, अहिलेको केटीहरूको छिटो बिहे भएर यत्रो छोरा जन्माउँछ क्या भने।
ला रमाइलो भयो, मजा आयो। जस त्यहाँ आमासँग गफ गर्न होइन एकदम इन्जोय गऱ्यौँ हामीले चाहिँ। अब हामी माथितिर घुम्न जाँदैछौँ।
बिचरा नजिस्काऊ है। हामी पुग्यौँ एकदम कल्चरल एकदम इत्ने ठाउँ।
कहाँको उकालो छ र?
यहाँको लगभग ठाउँहरू घरहरू चाहिँ यस्तो छ है। हेलो, देखिरहेछ त हजुर? यहीँ घान्द्रुककै हुनुहुन्छ? ए हामीलाई यहाँ घुम्यौँ, रमाइलो लाग्यो, राम्रो रहेछ ठाउँहरू।
गाइज, ढुङ्गाको घर, ढुङ्गै ढुङ्गाको घर रहेछ यार, कस्तो युनिक, खतरा लाग्यो। म त क्या स्याहाँ भइसकेँ थाकेर। यहाँ उकालो चढ्दा घान्द्रुक रिजोर्ट रहेछ यहाँ। गाइज, हामी डाँडा गाउँ आइपुग्यौँ। डाँडा गाउँ यस्तो रहेको छ, गाउँै गाउँ रहेछ डाँडामा, त्यही भएर डाँडा गाउँ भनेको होला। यहाँ यस्तो रहेको छ यहाँको भ्यू।
यहाँ हेर्नु है, युनिक घर, युनिक घर, युनिक घर। ओ सबैजना डाँडा यस्तो घर। यहाँ हेर्नु है, यस्तो छ यहाँ। उता खिचौँ न फोटो। अघि चाहिँ हामीले यहाँ गएर फोटोहरू खिच्यौँ होइन। एकदम टिपिकल गाउँघरमा यहाँ ढुङ्गाकै ढुङ्गाको घर छ भनेर हामीले भनिरहेछौँ।
ल
तिम्रो नाम के अरे? हजुर, लिमिता थापा मगर। चक्लेट खाने? अर्को चाहिँ को हो भित्र? दिदी कि बहिनी हो? हो, दिदीको नाम चाहिँ लिन्सा थापा मगर।
दिदीलाई नि बोलाउनु।
ल दिदीलाई। ऋतिकको नाम चाहिँ के हो? ऋतिक, ऋतिकको नाम के हो? ऋतिक, ऋतिक साई। ए ऋतिकलाई चक्लेट।
स्कुल जाँदैन भनेको खोकी लाग्छ।
खोकी लागेको छ? धेरै पानी खाएर खोकी लागेको?
यसो खायो चक्लेट खानु हुँदैन त अनि खोकी लाग्छ।
अन्त देऊ चक्लेट खानु हुँदैन, देऊ चक्लेट।
निको भएपछि खानु ल। आउन भन, मलाई हाँसो दिइहाल्छ। म देखाउँछु त्यो भन न।
सेक्सन अफिसको खुट्टामा
मामी नै छ अरे त, मामीलाई नि देऊ रे। मामी नि हुन्छ।
पख एकछिन ल।
बाबा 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 काममा।
ल फेरि
फाइनली सेक्सन अफिसरले गुड भइसक्यो।
के मिनिङ दिन्छ हौ त्यसले?
यहाँ उभिन, यहाँ आइज न सिँढीमा आइज, म एउटा म लिन्छु कि एउटा, यहाँ आइज न।
हामीले चाहिँ डाँडा गाउँ पनि घुम्यौँ, माथि टपमा चाहिँ गएनौँ किनभने कुहिरो लागिरहेछ, खासै भ्युज देखिँदैन जस्तो लाग्यो। अनि डाँडा गाउँ भनेको चाहिँ डाँडा गाउँ अथवा घान्द्रुक भनेको चाहिँ लाइक टिपिकल एउटा इथनिक कल्चर बोकेको गाउँ हो होइन। अनि यहाँको चाहिँ लगभग घरहरू बाटोहरू सबै ढुङ्गाको हुँदो रहेछ। अनि यहाँको घरहरू चाहिँ एकदम के अरे एकदम हिस्ट्री बोकेको के, लाइक त्यहाँ डोकोहरू पनि हुँदो रहेछ। अनि अरू अरू जुन हामीले चाहिँ देख्न पाउँदैनौँ उता सहरतिर, यता सबै त्यो सामानहरू देख्न पाइँदो रहेछ। अनि डोको डालीहरू त्यस्तो आफ्नै लोकल प्रडक्टहरू युज गरेर बनाएको सामग्रीहरू, अनि घरहरू माटोको ढुङ्गाको होइन। अनि टिपिकल एउटै खाले एउटै लाइनमा टक्क। अनि घान्द्रुक आउँदा चाहिँ त्यही हो, गुरुङ कल्चरल ड्रेसहरू लाउने, अनि त्यसपछि यहाँको गाउँलाई एक्सप्लोर गर्ने। अनि एकदम स्पेसल भन्ने केही होइन, यो गाउँ आफैमा सुन्दर छ, आफैमा एकदम राम्रो छ। अनि हामीलाई अलि डिफ्रेन्ट लाग्छ होइन, त्यति हो। हामीले चाहिँ लगभग यहाँबाट घुमिसक्यौँ, अब हामी चेकआउट गरेर पोखरा जान्छौँ।
गाइस यहाँको भ्यू घरिघरि बन्द हुने, घरिघरि अलिक क्लियर देखिने भइरहेछ यहाँ। यो घोडा चाहिँ यस्तो भर्याङमा पनि चढ्छ, कति मजाले मान्छे जस्तै। मकै बारी जताततै ढुङ्गा मात्रै छ यार, यहाँ त ढुङ्गा नै ढुङ्गा हुँदो रहेछ। ए यो चाहिँ उतो होला के बच्चालाई कोक्रो, कुन पेपर? हामी सबै डाँडा गाउँहरू सबै कुराहरू घुमेर अब होटल आइपुग्यौँ। अब हामी यहाँनिर चेन्ज गरेर, होइन चेन्ज नगरी झोला लिएर अनि हामी जान्छौँ पोखरातिर।
ल हामी हिँड्यौँ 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 घान्द्रुकबाट। Bye bye Ghandruk, see you Pokhara soon. यो चाहिँ यो घान्द्रुकको भिलेज होइन, यहाँ चाहिँ बस पार्क छ। अनि अब चाहिँ हामी यहाँ माथि के लान्द्रुक के लान्द्रुक भन्नुभयो हो, त्यहाँ जाँदैछौँ। ऊ त्यहाँ माथि डाँडामा राम्रो रहेछ, लु जाऊँ। यो चाहिँ भिलेज, यो एउटा भिलेजलाई युटिलाइज गरेर यस्तो कमर्सियल पर्पजमा ढालेको छ है। यो चाहिँ एकदम राम्रो लाग्यो हामीलाई पनि, बाहिरबाट आउँदा घुम्न आनन्द लिन रमाइलो। त्यस्तै यहाँ पनि एउटा इम्प्लोइमेन्टको अपर्च्युनिटी भयो नि त, त्यही भएर ब्यालेन्स अप्रोचमा एकदम राम्रो कन्सेप्ट हो के। त्यसो धेरै खतरा स्पेसल केही छैन, जस्ट नेचुरल पिस, आनन्द र इथनिसिटी हो के यहाँ चाहिँ। हो अन्नपूर्ण गाउँपालिकाको कार्यालय घान्द्रुकमा रहेको। ढुङ्गा चाहिँ फेमस रहेछ हौ यता यहाँको। ओइ बिस्तार यस्तो छ।
यो चाहिँ हिमाल देखिरहेको छ।
गाइज हामी अब घान्द्रुकबाट पोखरा लागिरहेछौँ। अनि गाडीमा म चढेँ, ऊ त्यहाँ छन् गाइजहरू। हेलो साथीहरू,
रमेशलाई घर पठाउने कुरा हुँदैछ क्या अब
कहिले? ठिक छ।
हाइसमा जाने रे, हाइसमा
कसैले लियो अरे?
लस्सीको अचार।
अनि गाडी धेरै प्याक रहेन रहेछ, कस्तो आनन्द रमाइलो भइरहेछ। अनि अब पोखरा पुग्छौँ। अनि अस्ति चाहिँ एकदम रसमा घुम्यो कि, अब पोखरामा गएर चाहिँ आनन्दले धेरै हतार पतार नगरिकन आनन्दले घुम्ने हो।
गाइज हामी चाहिँ पोखरा फर्क्यौँ अनि पोखरा फर्किँदैछौँ, बाटोमा छौँ। अनि अहिले चाहिँ खाजा खाने ठाउँमा रोकेको छ अनि हामी खाजा खान लागेको अब। अनि खाजा खाइसकेपछि चाहिँ यहाँबाट हामी जान्छौँ पोखरातिर। अब हामी के अरे लुम्ले पोखरा कहाँ हो यो पासिङको लुम्ले भन्ने ठाउँ आइपुग्यौँ। त्यहीँ छ सबै कुरा लेखेको।
हामी अहिले लुम्लेमा छौँ र लुम्लेबाट देखिने भ्युज यस्तो छ। सबैजना हामी खाजा खान गाडीहरू सबै रोकिएको छ होइन। यहाँ लुम्लेको एउटा के देखाउन लागिरहेको थिएँ, यस्तो छ यहाँको भ्युज। नेपालको सबैभन्दा बढी पानी पर्ने ठाउँ लुम्लेमा छौँ अहिले हामी खाजा खान झरेको। खाजा is all ready, अब हामी खान्छौँ।
खाऊँ न।
खाजा अहिलेको साथीहरूले यहाँ खाजा दमादम दिइरहेको छ, दनादन दे दनादन।
भोक लागेको छ, खाजा एक्साइटेड भइरहेको छ, खुसी भएर।
से यस टु खाजा। मलाई त मिठै लागेन हौ पुरी त।
Hello guys, finally at Pokhara हामी आइसकेको छौँ। अब हामी ट्याक्सीमा जाँदैछौँ हामी बस्ने ठाउँतिर। अब हामी चाँडै लेक साइड जाँदैछौँ घुम्नलाई र तपाईँहरूलाई देखाउनेछौँ। गाइज हामी चाहिँ फ्रेस भएर चेन्ज गरेर अनि त्यसपछि निस्क्यौँ यहाँबाट। अब बोटिङ गर्ने, तालबाराही जाने, लेक हाउस पनि जाने कुरा चाहिँ भइरहेछ हाम्रो। अब के गर्छौँ चाहिँ उतै पुगेपछि थाहा हुन्छ। हामी जाँदैछौँ, लास्टै घाम छ, एकदम घाम भइरहेछ, गर्मी भइरहेको छ। हामी जाँदैछौँ। अब ऊ सिस्टर हिँडिरहेको छ त्यहाँ, ब्रदर कहाँ पुग्यो थाहा छैन। अब हामी जान्छौँ। गाइज हामीले बेल्ट किने, 850को बेल्ट किन्यौँ अनि अब जाँदैछौँ हामी।
तर ओभर कमेडी भयो है, कमेडी चाहिँ ओभर कमेडी भयो होइन। कमेडी कहानी के सुनाउनु हजुरहरूलाई?
कमेडी कहानी नसुनाऊँ, बेइज्जत हाम्रै बेइज्जत हुन्छ। कमेडी लास्टै कमेडी कहानी भयो यहाँ, हामीले भन्न चाहिँ अलिक मिल्दैन। हाँस्दा हाँस्दा गरेर आयौँ, बेइज्जत पनि भयो, ठिकै छ, केही भएन। यो पनि एउटा लाइफको रमाइलो पार्ट हो।
लर्निङ पनि हो है गाइसहरू,
लर्निङ त केही थिएन त्यहाँ, थिएन, मेरो लागि चाहिँ केही थिएन।
लर्निङ थियो त्यहाँ, मेरो लागि थियो एउटा कुरा, तिमीले त लिँदैन नि त।
ऊ त्यस्तै हो साइक्लिङ हेर केटाकेटी। हामी चाहिँ अब यो फेवाताल आइपुग्यौँ, यसो लेक साइडतिर हिँड्दै हिँड्दै अब हामी बोटिङ गरेर तालबाराही जान्छौँ।
हामी आइपुगेको छौँ फेवातालमा। This is the view of Phewatal है। अनि अब हामी यहाँ बोटिङ गर्छौँ। एकदम भिड छ, एकदम भिड हुँदो रहेछ है यहाँ चाहिँ। म धेरै अगाडि आएको थिएँ पोखरा, धेरै वर्ष अगाडि। अनि यहीँ बोटिङ गर्नेको अब आज स्पेसल्ली झन् शनिबार भयो, त्यो कारणले पनि धेरै भिड भएको होला। हेर्न सक्नुहुन्छ यहाँ कति चाहिँ भिड छ भनेर त यहाँ देख्न सक्नुहुन्छ। लजिक चाहिन्छ हामीलाई पनि।
हामी चाहिँ बोटिङ गर्दैछौँ। अब
देखाउँछ उतातिर, पछाडि पनि देखाउ न,
सिस्टर्स ब्रदर पछाडि फर्केका छन् घामले।
पछाडिसम्म देखाउ न। अलि लामो बाटो लानु न। उहाँहरू बुवाले पनि भ्लग बनाइरहनु भएको छ।
फेवातालमा हामी यहाँ मन्दिर जाँदैछौँ, मन्दिर दर्शन गर्नलाई जाँदैछौँ। हल्का शीतल शीतल फिल भयो है।
यता बिचमा उता कति खिच भनेको
मन्दिर आइपुग्यौँ हामी, मन्दिर घुम्दैछौँ। मन्दिर घुमेर मन्दिर परिक्रमा गरेर जान्छौँ।
कति छ हौ यो
गुगलमा हेर्नुपर्छ। ओहो
85 फिट। अनि यसको एरिया कति छ भाइ?
यसको एरिया कति हो? क्षेत्रफल पढ्न त पढेको थिएँ मैले है।
बिर्सिनु भयो। हजुर कति वर्षदेखि हुनुहुन्छ यहाँ?
म 13 वर्ष भयो म त
13 वर्ष।
छिर्दो रहेछ है तलबाट।
गाइज हामी अब यहाँ पुरै घुम्यौँ होइन,
होइन होइन, त्यो लेक हाउस यहाँ कहाँ रहेछ भनेर हेरेको क्या।
मन्दिरतिर, मन्दिर पुरै परिक्रमा भइरहेको छ यहाँ
हजुरले देखिहाल्छ नि, हामीले यहाँ आँखा खायो अनि
पारिपट्टि। दाइ पारिपट्टिको गाउँलाई के भनिन्छ? पारिपट्टिको गाउँ यो उता। हजुर के अरे
तपाईँले लेक साइडतिर देखाएर अब कहाँबाट कुन देखिन्छ भनेर सोध्यो भने कसरी भनौँ?
भन्नु पर्यो नि त दाइ अलिअलि यसो।
सबै लेक साइड हो, तपाईँले देखाउनु
सबै लेक साइड हो।
दालको सिरानतिर देखाएको मैले भनिदिन्थेँ है।
ल यता देखायो लु। अब ए यता पामे हो।
पामे साइड हो है। यो त यो त कुनामा
ए हजुर,
अहिले हामी जानुपर्छ।
हो, त्यो त पामे हो।
ए ल ठिक छ।
लेक हाउस पनि यहाँ छ, तालबारी गुरुङ गाउँ लेक हाउस यहाँ। सरङकोट टुट्टे माथिको टावर छ नि, मन्दिर जस्तो देखेको त्यही हो।
अब जाउँला हो र बाबु हामी
कहाँ मन्दिर जानु लाग्यो आमा?
हामी यहाँ तालबाराही मन्दिर अनि त्यसपछि यहाँ यति भिडभाड छ आज शनिबार भएको कारणले पारिपट्टि आइसकेको छौँ। यहाँको सिन यस्तो छ। अनि यहाँ हामी चाहिँ एकछिन चिसो हावा खाइरहेको छौँ। यति धेरै गर्मी थियो नि दिउँसो। We are at Talbarahi temple.
यहाँ बोलाएर आउनु
Lake साइडमा छौँ हामी, रमाइलो भइरहेको छ। Sister, how are you feeling? कति राम्रो देखेको, म त फ्रेस देखेकै छैन हौ ब्रदर।
मान्छेलाई गएर कुटिदिनु जस्तो रिस उठ्छ।
अब हामी यहाँ मन्दिरको परिसरमा आइपुग्यौँ, मन्दिर दर्शन गर्छौँ अनि जान्छौँ। यो चाहिँ फेवातालको बिचमा रहेको तालबाराही मन्दिर हो।
म दाइलाई सोधेँ माथि बस्न मिल्छ मिल्दैन।
ए मलाई केही डर लाग्दैन भन्ने क्या।
चिल हानिरहेको छ। ऊ पनि यहाँ फोटो भिडियो खिचेर चिल।
म ऱ्याफ्टिङ गरेको मान्छे हो, डराइ भए पनि म यति बस्न सक्छु।
ए हजुर, यहाँ चाहिँ कहाँ बस्नुहुन्छ?
लेक साइडको आसपासमा कोठा छ।
ए कोठा हेरेर बस्नुहुन्छ।
हामी यहाँ चारजना छौँ।
ए साथीहरू?
होइन, बुढाबुढी, दुईवटा छोरी छ।
ए फ्यामिली नै। अनि उता चाहिँ बुवा आमा हुनुहुन्छ?
आमा बुवा चाहिँ भाइहरूसँग छ,
हजुर।
हामी चाहिँ अहिले पामे गइरहेछौँ, लेक के अरे लेक साइडमा एकछिन बस्यौँ।
दाइहरू चिन्छ।
अब पामेमा गएर चाहिँ एक दुई घन्टा आनन्दले बस्ने। कस्तो निन्द्रा निन्द्रा नि लागिरहेछ। अब त्यहाँ गएर चाहिँ आराम गर्ने, एकदम आराम नभएको घुमघाम भयो हाम्रो। अब चाहिँ आराम गर्ने हो।
खुट्टा सुन्निएन नि दाइ, हिँड्दा हिँड्दा खुट्टा सुन्ने।
हजुर, त्यो अब खानु खोज्यो होला नि।
तर डर लाग्छ हौ प्याराग्लाइडिङ गर्नु, कति मान्छे मलाई पनि डर लाग्छ प्याराग्लाइडिङ।
तिमीले त्यो भनेर मलाई,
अस्ति भर्खरै ड्राइभर सहित मलाई होइन,
अब खुसिहाल्छ नि।
तिमीले त्यस्तो भनेको कारण मलाई नै कस्तो कन्फिडेन्ट आइरहेको।
त्यही त हो, त्यही हो।
प्याराग्लाइडिङ गर्न चाहिँ मन थियो कि। ए
पाम्लेको त्यो गुफा चाहिँ गुफा फेमस माथि त्यो भाइले त्योभन्दा राम्रो पनि अरू हेर्नु
कुन गुफा?
उता जानुहुन्छ स्विङ बाइक घरमा।
ए अँ छैन, त्यहाँ राम्रो छ है, ब्लू कलरको ब्लू वाइटवाला होइन
अहिले त्यहाँ धेरै मान्छे जान्छ।
हो, त्यहीँ जाऊँ न त दिदी। हेलो, हामी फेरि आइपुग्यौँ स्विङ्स बाई कर्मा। अब हामी एकछिन यहाँ एक दुई घन्टा बस्छौँ अनि अलिक बेलुका बेलुका भएपछि मात्रै लेक साइड जान्छौँ। अब यहाँ एकछिन चिल हान्न भनेर आएको। ठाउँ चाहिँ कस्तो छ थाहा छैन, फर्स्ट टाइम आएको। अब हेरौँ कस्तो छ, जङ्गलै जङ्गलको बिचमा जस्तो छ है।
हामी यहाँ स्विङ्समा आएको छौँ। यस्तो स्विङ नै स्विङ, सबैतिर स्विङ, स्विङमा बस्ने, फोटो खिच्ने, भिडियो बनाउने त्यस्तो रहेछ। कस्तो टायर्ड टायर्ड भाइब्स चाहिँ आयो। तर हामी अब बस्छौँ, रमाइलो गर्छौँ अनि जान्छौँ।
गाइज हामी त्यहाँबाट फर्क्यौँ। हामीलाई एउटा सिट त्यहाँ मन परेको थियो लेकको छेउमा, तर त्यो सिट पाइएन। अनि भित्र त के त्यो रेस्टुरेन्टमा बस्नु, त्यो त काठमाडौँमै बसेको हो भनेर चाहिँ हामी अब अर्को रेस्टुरेन्टको खोजीमा जाँदैछौँ, ओपन स्पेसको खोजीमा जाँदैछौँ हामी।
एक बटर पनिर मसला प्याक गरेर राखिदिनु। म बाहिर छु।
हामी धेरै हिँड्न सकेनौँ, लास्टै टाढा रहेछ। त्यो पाम बिच जाने भनेको त्यो त हिँडेर जान पोसिबलै भएन, किनभने त्यो सनडाउन बाई कर्मा, ए सनडाउन बाई कर्मा होइन के अरे हामी गएको अघि स्विङ्स भन्ने ठाउँबाट फर्केर आएपछि त्यो लास्टै टाढा रहेछ।
स्विङ्स
त्यही भएर हामी यहाँ बाटोमा लेकको छेउमा एउटा के कटेज भन्ने भेट्यौँ, त्यहीँ बस्यौँ।
होइन, तर लेकको छेउमा चाहिँ आनन्द लाग्यो।
लेकको छेउमा चिसो शीतल हुन्छ भनेर हामी खासमा त्यहाँ बसेको हो गाइज।
यहीँ लेक छ अनि कस्तो आनन्द लाग्ने क्या। पाम बिच पनि यस्तै थियो, सेम लेककै छेउमा थियो। कस्तो याद आइरहेछ। अब पछि जाम्ला फेरि अर्कोचोटि आएको बेलामा त्यहाँ चाहिँ।
हामी चाहिँ लेकको एकदम साइडमै बसेर dinner गर्न लागिरहेछौँ।
Ramesh local whole chicken serve with cooking. 1.5 KG खाइसक्छु।
लिएको त्यो नि गइसक्यो,
1 घन्टाको लिएको त्यो।
ए
त्यो सक्यो। एउटा त्यो हाल्न देऊ न
एक घन्टा गरेर कुन एक घन्टा
एकछिन, मलाई देऊ है डेटा चलाउन, म एउटा फोटो पोस्ट गर्छु।
होइन, यहाँ नेट होला नि त।
मेरोमा छैन क्या। अघि रमेशलाई दिएर बन्द गरे हो किन भन नि रमेश।
हो,
गाउँमा कस्तो छ लस्सी?
कति स्विट के।
लास्टै
नामै स्विट हो,
स्प्राइट कस्तो छ?
स्विटै छ।
दाँत देखिन्छ भनेर बोजूकोमा नहाँसेपछि होला।
10 होला।
हाम्रो नुडल्स साँधेको आएको छ। ऊ आफ्नै काममा व्यस्त छन् बोल्नमा। अब यहाँ हामी खान्छौँ।
ए हुन्छ हुन्छ, काउन्टरमा माग्नु भन्नु न, कति छ नि
20 रुपियाँको चौसुल, अलिकति फुलबुट्टा भएर त 300।
ल अब मोमोको पालो।
आज त कति मोमो खाइदियो थाहा, भातै खाएको छैन। यहाँ त चाउमिन खान खोजेको थिएन, मम्मी त मम्मी खाइदिउँ भनेर
ल खाऊ खाऊ, म खिच्छु है अनि खान्छु पनि। टिमुर छ कि छैन यसमा? म त टिमुरले टाउको दुखिसकेको छ।
है। मैले वाक्क खाइदियो। तिम्रो त मलाई मनै पर्दैन छैन होला।
छैन छैन।
एउटा भेज खाऊँ।
अँ
How is the momo? कस्तो छ?
मोमो यस्तो लाग्छ मलाई, कुनै कुनै ठाउँ बाहेक सबै उस्तो लाग्छ।
रमेश भेज खाऊ न एउटा ट्राई गर।
देऊ त
ल
अब आयो chips chilli,
बुमराङ।
होइन, chicken chilli.
Chicken chilli, sorry आफू चिप्सवाला भएर चिप्स भनेछु। मान्छेले यस्तो मजाले खान्छ नि, इन्जोय गर्दै खाइरहेको हुन्छ यसले। मेरो पानी, यो ग्लास मेरो हो, पानी खान्छु,
तर
पानी खानु।
ठिकै छ।
पर्वतमा पानीको बोतलभरि पानी पानी लेखाएको थियो नि, तिमीहरूलाई याद छ?
बुमराङ
पर्वतमा पानीको बोतलभरि पर्वत पर्वत लेखाएको थियो नि, पानी पानी बनाएको छ।
घामदुखमा 100 रुपियाँको पानी झर्का लगाइरहेको थियो, पानी नै नखानु जस्तो भएको छ एक वर्ष।
नजाउने यार साथी।
20 रुपियाँको पानी। रमेश प्लिज।
हजुर
खालो दिदी चाहिँ के हो यो? भट्टे भट्टा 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 होइन हौ, भट्टा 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 साँधेको खाइरहेको छिन्।
भट्ट भट्ट भन्छ न, मलाई सोध्दैन, मलाई सबैतिर भन्छ।
यहाँ लाइट पनि बल्यो अब चाहिँ टक्क चिलपारामा लेक साइडको टक्क पानी शीतल, लाइट बल्या छ, भट्टा साँधेको छ, हातमा एउटा लस्सी
हजुर
म
छ।
भाइ आई पठाउनु भएको थियो, त्यति लगिसक्नु भएको थियो।
यो भट्टा साँधेको त यसरी खाने होइन त, गम गम टक्क।
म बाहिर फोनमा सोधौँ,
हतार भयो नि त त्यहाँ पाम बिच जान, त्यही भएर जहिले हतार हुन्छ दिँदैन।
जहिले हामीलाई हतार।
हुन्छ सोधौँ है।
ल्याउ त मोबाइल।
सकाएको
गाइस लास्टै अँध्यारो भइसक्यो अब चाहिँ।
बुत्याइसकेपछिको के
हो
यहीँ यहीँ
त सबिनाको भाषा हो यो,
होइन, त्यो हेटौँडातिरको होला हजुरले भन्नु नि। तिमीलाई कसरी आयो?
अघि कहाँ सुने क्या हिजो, अघि कहाँ हो
होइन?
उसलाई एकदम पक्रिन्छ नि क्या यस्तो कुरा कहाँ सुन्यो भनेर।
को आमैले भन्यो। ऊ साथीले चिप्स चिल्ली खाइरहेछ।
छोरा
हामीले सबै बुथ्याइसक्यौँ।
बुत्याइ होइन बुत्याइ।
बुथ्याइ
होइन आज आमा ऊ चाहिँ मलाई सबसे मेमोरेबल चाहिँ आमा काण्ड भयो।
है बिचरा आमै छोरै जस्तो लागेको छ है।
छोरा छोरा गरेको गरे
होइन आमालाई चाहिँ लागेको छोरालाई गहिरो साइकोलोजिकल इस्यु
होइन क्या, विचार गरिराख्नु भएको रहेछ।
होइन, कस्तो फेस रिड गर्नु त्यति पनि थिएन क्या। असल हामीले बायस गरे जस्तो देख्नु क्या फोटो खिच्न लाग्छ मलाई।
ल राख है।
तपाईँहरू के नभन्नु भनिरहनु भएको थियो याद छ? नानीहरूले नि खै के नभन्नु भने। होइन आमा स्विट हो, तर के त्यो अलिक ऊ सेक्युर्ड फिल गर्नु भएको थिएन नि फेरि कम्प्लिटली बोल्दा पनि बाँकी भन्ने हुन् कि के हो, त्यो अलिक त्यस्तो चाहिँ डाउट चाहिँ भइरहेको थियो।
त्यही होला। भयो, निभाउनु, अब निभाउन।
थुक्पा खाए जस्तो। गाइस, हामीले टन्न खायौँ, बिल पनि टन्न तिर्यौँ होइन। अनि त्यसपछि अब हामी ट्याक्सी वेट गरिरहेको छौँ, कल गरेको छौँ। अघिकै दाई हुनुहुन्छ, अनि दाईले चाहिँ हामीलाई 10 मिनट्समा आउँछु वेट गर्नु भनेर भन्नुभएको छ र हामी अहिले यहाँ बाटोमा वेट गरिराखेको छौँ दाईलाई। अब दाई आएपछि चाहिँ हामी एकछिन पाम बिच जाने, अनि त्यहाँ लस्सी खाने अनि जाने रे। ओहो गाह्रो छ गाह्रो, मलाई पनि फुच्चा फुच्चीहरूलाई भाइ बहिनीहरूलाई घुमाइदिनु पऱ्यो नि त यसो दिदी भएपछि।
पैसा तिरेको तिरै छु, दिक्क कहिलेको क्यास, कहिलेको इसेवा, कहिलेको मोबाइल ब्याङ्किङ, कहिलेको
पैसा दुई गएको गयो ब्याङ्कबाट, क्यास सेकेन्ड सेकेन्डमा पैसा काटिरहेछ, मेरो मुटु कटक्क खाइरहेको छ। त्यही पनि अब बाहिर बाहिर हाँसेर घुमिरहेको छु म। मनभित्र यत्रो ठुलो चोट पीडा पर्दा पनि म स्माइल सहितको मुस्कान सहितको, ओहो किराले खायो क्या।
नाटक।
जमिन मुनि पस्न मन लागिसक्यो।
गइरहेको छु, हाम्रो ट्याक्सी हो क्या हो है। हामी चाहिँ पाम बिच गइरहेछौँ। अब खाना चाहिँ के खाने थाहा छैन, पेट यस्तो फुल भएको छ मम्मी। एकछिन घर फोटो खिचेर फर्किन्छौँ।
यहाँ पाम बिचमा लस्सी खाँदैछौँ। दादा नखाने रे, दादाको डोपियो पाइएन। चियर्स।
यहाँको लस्सी चाहिँ मलाई एकदम मनपर्छ, तर पहिला चाहिँ यहाँ नर्सहरू के के हुन्थ्यो, अहिले चाहिँ छैन फेरि। निस्क्यौँ त्यहाँबाट दुई होइन 10-15 मिनटमा लस्सी खायौँ, डङ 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 डङ, अनि त्यसपछि निस्किहाल्यौँ।
हेऱ्यौँ अनि निस्क्यौँ, तर इन्भाइरोमेन्ट चाहिँ एकदम चिलवाला थियो है, राम्रो थियो। हजुरहरू चाहिँ पामेको एरिया आउनु भने पाम बिचमा बस्न सक्नुहुन्छ। आज चाहिँ हामी उतातिर एक्सप्लोर गर्ने भनेर गएको थियौँ, तर that was also not bad होइन, राम्रो थियो।
त्यो पनि राम्रो थियो।
त्यहाँ पनि एकदम लेककै साइडमा थियो, यहाँ पनि एकदम राम्रो रहेछ। त्यहाँ चाहिँ शान्त होइन, एकदम नेचरवाला भाइब्स, यहाँ चाहिँ म्युजिकहरू सबै कुरा थियो।
त्यो त होइन, त्यो हामीलाई त म्युजिक त उतै काठमाडौँ जता पनि सुनेको हो नि त, हामीलाई त नेचर शान्त पिस राम्रो लाग्छ नि त।
त्यही भएर ठिक छ। आज अलिक खानेकुरा धेरै भयो, मलाई गाह्रो भयो जस्तो भयो साँच्चै म गएँ।
खोइ लाग्छ। अब हामी जान्छौँ लेक साइडतिर, रुम जान्छौँ एकचोटि, अनि हिल लगाइरहेको छ, अब स्पोर्ट्स सुज लाउने अनि टक्क हिँड्न थाल्ने। त्यस यहाँनिर तर राम्रोसँग देखिएन क्या यहाँ भिडियोमा, यस्तो झिलिमिली देखिएको छ। त्यसपछि लेक साइड अलिकति तालको साइडमा खोलिसकेँ मैले झ्याल, खुलेर टाढा भएर पनि हो।
अब हामी चाहिँ डिज्नील्यान्ड लेक हाउसतिर जान लागिरहेछौँ।
अब ऊ आओस् न ऊ आएकै छैन।
लेक साइडतिर लेक हाउस भन्न आएछ। अनि मेरो बहिनी चाहिँ उता लेक्चर हानेर चाहिँ ऊ जता पनि लेक्चर हाने मोटिभेसन स्पिकर भएको छ होइन, माथि आकाशमा उड्दा पनि ऊ लेक्चरै हानिरहेको थियो हिजो स्काई साइक्लिङमा पुरै you can do it, confidence and त्यहाँ के भन्नु र। यहाँ दादा हुनुहुन्छ होइन, दादा के छ?
ठिकै छ।
राम्रोसँग बोल न हौ, के ल त फेरि यस्तै गर्छ नि। अनि अब हामी कहाँ जानु लागेको भन?
हामी लेक साइड के के अरे
डिज्नील्यान्ड लेक साइडै हो, मलाई पनि थाहा छैन, किनभने म पहिला आउँदा त बनेकै थिएन, अहिले बनाएर यसो हेरौँ। अनि मलाई खानेकुरा धेरै भएर एकदम धेरै गाह्रो भयो। हामी पाचक खोज्न गइरहेछौँ क्या हजुर मलाई। ल अब त्यहाँ गएर देखाउँछु।
हामी हिँड्दैछौँ अहिले लेक साइडतिर। मलाई चाहिँ एकदम हातमा एलर्जी भएर होला एकदम पोलिरहेछ यहाँ, ए रातो न रातो भएको छ हात एकदम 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 त्यो खोर्सानीले पोल्छ नि, त्यस्तै खोर्सानीले पोले जस्तै भएर चाहिँ एकदम गाह्रो भइरहेछ। अब उता गएपछि चाहिँ टेस्ट गर्नु पर्ला, काठमाडौँ पुगेपछि नै लास्टै गाह्रो भइरहेछ। पनि गाह्रो भए पनि हिँड्नु परिरहेछ अनि हिँडिरहेको छौँ हामी। यहाँ त सुनसान छ, अब ऊ भएर होला, स्ट्रिट भएर होला। अब उता लेक साइडतिर चाहिँ चहल पहल होला। आज अलिक मान्छे मान्छे भिडभाड चहल पहल दरै थियो त्यहाँ, आज शनिबार भएर पनि हो। यहाँ अब पानी किन्न आयौँ हामी अहिले। यहाँ केटी गाइज, हामी त लेक साइड आइपुग्यौँ, हिँडिराखेको छौँ। यस्तो रहेको छ यहाँको भ्यू, पस्मिना मार्केट, यो के हो रेस्टुरेन्ट। पेटमा केही अट्दैन, रेस्टुरेन्ट मात्रै गएर के गर्नु, केही खान सकिँदैन है। जहाँ खोज्दा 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 हराएर बल्ल बल्ल आइपुग्यौँ डिज्नील्यान्ड होइन, लेक साइडको त्यो यता तालको एरिया। अब जान्छौँ डिज्नील्यान्डतिर। ल खिच्ने नि।
पछाडिबाट उ गर त।
यो चाहिँ यहाँको भ्यू, हल्का अँध्यारो अँध्यारो।
अहिले चाहिँ रातिको 10:30 बजिसकेको छ, तर पनि यहाँको चहल पहल भनेको दह्रो छ, फेरि सिपी दह्रो छ। अब डर लाग्यो यार। हाई, डराइरहेको छु नि त म त। छ्या, हामी आइपुग्यौँ अब यहाँ फन पार्क। यहाँबाट इन्ट्री होला दिदी, सिस्टर।
गाइज, अहिले हामी डिज्नील्यान्डमा छौँ होइन। मलाई यस्तो बाडुली लाग्यो है, एकदम कस्तो गाह्रो पनि भयो। अब हामी फर्किन लागेको। And thank you so much for watching guys. Good night, see you at tomorrow's day. भोलि चाहिँ हाम्रो एकदम लामो भिजिट छ पोखराको। भोलि हामी के के हुन्छौँ देखाउँछु। Thank you so much for watching. Good night guys, take care. खाना चाहिँ सक्नै हुने यार, हम खाना के लिए जन्म ले रहे भने जस्तो भयो साथीहरू।
गुड नाइट भनिसकेको छु, तर फेरि आयो हाम्रो चटपटे।
म त खान्छु जस्तो लागेको थिएन नि त केही पनि।
एक ठाउँमा आएको 70 अरे।